One take artist like in fact.
Aruna Karki पनि हुनुहुन्छ, अरुणाजी अनुपस्थित हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरो नेपाली चलचित्र क्षेत्रमै सबैभन्दा प्रभावशाली व्यक्तित्व को भन्यो भने म तुलसी घिमिरे भन्छु। यो क्षेत्रलाई नै प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्व तुलसी घिमिरे पनि यो फिल्ममा हुनुहुन्छ। म तुलसी दाईलाई अगाडि आमन्त्रण गर्छु। एउटै नाम पर्याप्त छ निर्देशकको रूपमा, एडिटरको रूपमा, मेकअप आर्टिस्टको रूपमा, या भनौँ फिल्म मेकरको रूपमा, आर्टिस्टको रूपमा, राइटरको रूपमा बहुआयामिक व्यक्तित्व र नेपाली चलचित्रमा सबैभन्दा बढी व्यावसायिक सफल चलचित्र निर्देशन गर्ने निर्देशकमा हुनुहुन्छ तुलसी घिमिरे। र नेपाली कलाकारहरू जसको सबैभन्दा धेरै प्रभाव यो क्षेत्रमा परेको छ, ती कलाकारहरूलाई स्थापित गर्ने कामदेखि लिएर भित्र्याउने काम पनि तुलसी दाईले गर्नुभएको छ। एकचोटि जोरदार ताली सम्मान स्वरूप आदरणीय व्यक्तित्व तुलसी दाईलाई। र तुलसी दाईसँग भाउजू पनि आउनु भएको छ, भारती भाउजू। एकचोटि भाउजू उभिदिनु पर्ला, एकचोटि सम्मान स्वरूप भाउजूको लागि जोरदार ताली। यो फिल्मको अब म कास्ट एन्ड क्रु अरूलाई चिनाउँदै जान्छु। पोस्टर डिजाइन आनन्द महर्जन, आनन्दजी हुनुहुन्छ, जहाँ हुनुहुन्छ एकचोटि हेलो गर्नुहोला। क्यालेन्डर पार्टनरमा हाम्रो पात्रो, काठमाडौँ डिस्ट्रिब्युटरमा स्टेसन 5 प्रचण्डजी आउनुहोस्, ती बस्ने। प्रचण्ड आफैमा राम्रो लेखक, निर्देशक र पछिल्लो समय जात्रै जात्राले कमाल गरेका छ, हलमा जात्रै लागेको छ स्टेसन 5। अहिले जात्रै जात्रा टिम अस्ट्रेलिया र नेपाली फिल्मको मार्केटका लागि अहिले फेरि विदेशमा बाटो खोलेको छ जात्रै जात्राले। यो बडो खुसी सुखद कुरा। र आप्पाको कुरा छु, इन्डियामा नेपाली फिल्मका लागि सबैभन्दा राम्रो बाटो खोल्दैछ आप्पाले इन्डिया मार्केटका लागि, यो हामी सबैको खुसीका लागि। र आउट अफ भ्याली यो फिल्मको डिस्ट्रिब्युटर एफडी सुशील पोखरेलजी हुनुहुन्छ। हेलो सुशीलजी, thank you यो उपस्थितिका लागि। आफैमा राम्रो निर्माता अब डिस्ट्रिब्युटरको रूपमा अगाडि बढ्नु भएको छ एफडीबाट। र इन्डियाका लागि डिस्ट्रिब्युसन ड्रिम थिएटर डिस्ट्रिब्युटर्स, र यसले एकै दिन असार 13 20 जुनमै इन्डियामा पनि यो फिल्म रिलिज गर्ने भएको छ। अब यो फिल्मको ट्रेलर काट्नु भएको छ सुरेन्द्र पौडेलले। सुरेन्द्रजी अनुपस्थित हुनुहुन्छ। डिओपी शैलेन्द्र डी कार्की, उहाँहरू कबड्डी कबड्डीमै हुनुहुन्छ। म्युजिक अनमोल गुरुङ, अनमोलकै म्युजिक हो। अब एडिटरमा निमेश श्रेष्ठ, प्रमोसनल सङमा एसडी योगी र सुशान्त गौतम हुनुहुन्छ। एकचोटि हाम्रो तर्फबाट ताली बजाइदेऊ। प्रमोसनल सङको डिरेक्टरमा रेनेसा बान्तला राई। अब प्रमोसनल सङको कोरियोग्राफरमा वाइल्ड रिपर्स हुनुहुन्छ। हेलो, आउनुहोस् यता आउनुहोस्। तपाईँहरूको चर्चा मैले अघि खुब सुनिरहेको थिएँ। वाइल्ड रिपर्स उहाँहरू हुनुहुन्छ। र अब फिल्मको डिरेक्टर अनमोलजी भइ नै हाल्नुभयो। मैले सरसर्ती यो टिमलाई यहाँ बोलाएँ, अब धेरैजना जस्तो अनुपस्थित नै हुनुहुन्छ। मैले थोरै टिमको नाम लिएँ र यहाँहरू उपस्थितिको हिसाबमा धेरै मान्छे आउनु भएको छ। मैले केही नाम लिन्छु। गोविन्द साई हाम्रो फिल्मको इन्डस्ट्रीकै नाम चलेको डिस्ट्रिब्युटर हुनुहुन्छ, प्रोड्युसर, एक्टर। त्यस्तै प्रसादको प्रोड्युसर धेरैले चिन्नुहुन्छ सुभाषजी। हेलो सुभाषजी, thank you यो उपस्थितिका लागि तपाईँ आइदिनु भयो। र यो फिल्मको मिडिया कोअर्डिनेटर दिनेश सिटौला अनि कलाकार गौरव पहाडी, महिला भनेपछि अहिले धेरैले चिन्नुहुन्छ। भोलिबाट कुम्भकर्ण रिलिज हुँदैछ। अल the best गौरव, तिमीलाई धेरै धेरै शुभकामना। र यहाँहरू सबैजना, सञ्जय केसी, सञ्जयजी यहाँको उपस्थितिका लागि पनि धेरै धेरै धन्यवाद। अब धेरै हुनुहुन्छ तपाईँहरू, पत्रकार सञ्चारकर्मी साथीहरू, तपाईँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। एकचोटि हाम्रो तर्फबाट सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई जोरदार ताली यहाँको उपस्थितिका लागि, thank you. र एउटा नाम भन्छु, अहिले आफ्नै खर्चबाट हेलिकप्टरबाट 12 जना भन्दा बढी महिलालाई उद्धार गरेको, बच्चाको आमा छोराकै अथवा बच्चा र आमाकै ज्यान जोगाउने दीपक सिलवाल हामी माझ हुनुहुन्छ। दीपकजी, युवा समाजसेवी Deepak Silwal, thank you so much उपस्थितिका लागि। आफ्नो गोजीको खर्चबाट जसको आर्थिक अवस्था कमजोर छ, पहाडमा हुनुहुन्छ अथवा विकट ठाउँमा हुनुहुन्छ, सुत्केरी व्यथा लागेको छ, त्यो सुत्केरी गराउन नसक्दाको अवस्था, त्यो पीडा, त्यो प्रसव पीडामा चाहिँ आफ्नै खर्चबाट हेलिकप्टर पठाएर हेलिकप्टरबाट काठमाडौँ लिएर आएर सुत्केरी गराएर बच्चा जन्माएर सकुशल फेरि घर फर्काउने काम उहाँले गरिरहनु भएको छ निजी आफ्नो खर्चमा। दीपकजी, तपाईँले लगभग 23 जनाको ज्यान बचाइसक्नु भएको छ। एउटा बच्चा पेटमै बितेको कारणले गर्दाखेरि चाहिँ त्यो बचाउन सकिएन, सुरुमै ल्याउँदैखेरि नभए उहाँले 23 जनाको ज्यान बचाउनु भएको छ। यो सबभन्दा ठुलो कुरा हो। अझ बढी सफलता मिलोस् र हेलिकप्टर किन्ने अभियानमा उहाँ हुनुहुन्छ, या रेस्क्यु गर्नलाई, बचाउनलाई तपाईँको यो अभियानले सफलता पाओस्। शुभकामना।
उपस्थित सबैलाई नमस्कार। आप्पाको विषयमा त हामी सबैले थाहा पाइहाल्यौँ। अनमोल भाइको दुईवटा काम गर्नुभएको छैन भन्नुहुन्छ, एडिटिङ र क्यामेरा। तर मेरो एक दुईवटा कामहरूमा उहाँले क्यामेरा पनि गर्नुभएको छ, एडिटिङ पनि गर्नुभएको छ। त्यस हिसाबले गर्दा he is a complete film maker, is a complete film maker. So अब यो फिल्मबाट and is a good director also. म उहाँको अन्डरमा काम गर्दाखेरि मैले फिल गरेको छु, he is not a very easy director, it's quite difficult. And मैले एकपल्ट 13 टेकसम्म दिएको छु। सो एनिवे, यो फिल्मको एउटा विशेषता चाहिँ के भन्छु भने, हामी अलिकति लार्जर देन लाइफ बनाउनुको लागि अलिकति नाटकीयता एक्टिङमा ज्यादा गर्छौँ नि हामी, त्यो चाहिँ गर्नै दिएको छैन अनमोलले। एकदम नै सबड्युड एक्टिङ गराउनु सबैबाट। द्याहाङ त quite is very expert and हाम्रो सबैजनाले यसमाथि ध्यान दिएको छ। र हाम्रो चाहिँ अलिकति डायलग बोल्दा लाउड बोल्ने बानी रहेछ, मतलब फिल भएको मलाई यो, र यसको आफ्नै किसिमको रङ छ। यसको हरेक कलाकारहरूको डिभोसन डेडिकेसनले डेफिनेटली रङ ल्याउँछ। र मेरो एकदम नै भित्री हृदयबाट आउने नयाँ पिँढीमा एउटा सशक्त नाम अनमोल भएर आउँदैछ। मेरो हार्दिक शुभकामना। Thank you.
Time हुँदा एकदम खुसी लाग्दैछ है। अन्त मुभीको कुरा गर्दा it was a very beautiful experience for me है। यस्तो अब सिनियर आर्टिस्टहरूसँग काम गर्न पाएँ अनि स्पेसली शिव जस्तो यस्तो राम्रो साथी पाएँ मैले होइन। अन्त एकदमै राम्रो स्टोरी छ, एकदमै ब्युटिफुल छ, तपाईँहरूले ट्रेलरमा देख्नुभयो होला। अन्त हामी आशा गर्छौँ कि अब सबैजनाले मन पराउँछ, हामीलाई एक्सेप्ट गर्छ भनेर। Thank you.
नमस्ते सबैजनालाई। तपाईँले ट्रेलर त हेर्नु भइहाल्यो। ट्रेलर हेरेर मलाई रुनु मन परेको जस्तो भयो क्या। I feel so proud. Thank you Anmol. Yes, senior आर्टिस्टहरूसँग काम गर्नु पाउँदा त्यो फिल अर्कै भयो। फर्स्ट डेब्यू जुन भयो यस्तो ठुलो प्रोजेक्टमा भयो। सो thank you सबै। हुन्छ, thank you.
Thank you so much तपाईँहरू आउनुभयो। फिल्ममा हामीले जोड दिएको भनेको we just honestly wanted to tell a story. द्याहाङ राई, तुलसी घिमिरेको नामलाई क्यापिटलाइज गर्नको लागि फिल्म बनाइएको होइन, तर फिल्मको कथा भन्नको निम्ति उहाँहरू जस्तो सिनियर आर्टिस्टहरूले आफैलाई म जस्तो तुच्छ स्टार्टर बिगिनर जस्तो व्यक्तिलाई ट्रस्ट गरिदिनु भयो, अनि भाइ बहिनीहरूले दादा भनेर ट्रस्ट गरिदिनु भयो। र I think त्यो एक्सपिरियन्समा हामीले जानेको, मनले बनाएको, तपाईँहरूको मनसम्म जानको लागि बनाएको फिल्म हो। अनि मलाई आशा छ यो फिल्मले तपाईँलाई एन्टरटेन गर्नेछ। प्लिज एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूले कसैको पनि दिमागमा यो त्यो अलिकति त्यो आर्टिस्टिक टाइपको त्यस्तो मलाई आउँदैन पनि, मलाई बनाउनु जान्दिनँ पनि, यो आर्टिस्टिक त्यो स्याड खालके त्यस्तो होइन, यो एकदम मनोरञ्जन के भन्छ मनोरञ्जनात्मक फिल्म हो। यसले गर्दाखेरि मनोरञ्जन उठाउनुहोस्। अनि मेरो एउटा कहावत छ, I mean मैले आफै कोइन गरेको, so everybody is Phurke until you know them भन्छ क्या। अनि हामी सायद हेर्दाखेरि यो मोटे कहाँबाट आएर फुर्के चालमा उभिरहन्छ अगाडि जस्तो लाग्छ होला, तर होइन, मलाई भेट्नुहोस्, मसँग बात मार्नुहोस्, म त्यस्तो होइन। मलाई जसले पनि हेप्नु सक्छ। सबसे बेसी मलाई मेरो प्यारो दिनेश दाईले हेपेको छ, एकदम माया। Thank you so much Dinesh दाई, thank you for all the पत्रकार साथीहरू, तपाईँहरू आइदिनु भयो र यो फिल्मको तपाईँहरू नै मेरो फर्स्ट टेस्ट गिनी पिग तपाईँहरू नै हुनुहुन्छ। यसले गर्दाखेरि तपाईँले आफ्नो पत्रकारितामा लेख्नुको अगाडि तपाईँले आफ्नो मनसँग सोधिदिनुहोस्, तपाईँलाई यो साँच्ची नै असल लाग्यो तपाईँले साँच्ची नै असल लेखिदिनुहोस्, तपाईँलाई साँच्ची नराम्रो लाग्यो भने तपाईँकोमा त्यो छुट छ त्यो नराम्रो लेख्न लागि, तर तपाईँले त्यो लेख्नु अगाडि चाहिँ एकचोटि आफ्नो मनसँग सोधिदिनुहोस्। Thank you so much.
कति मिठो कुरा गरे, यति मिठो यति रमाइलो कुरा गर्ने मान्छेले पक्कै पनि फिल्म रमाइलो बनाएको हुनुपर्छ, मन छुने बनाएको हुनुपर्छ। र आप्पाको ट्रेलर हेर्दाखेरि हामीलाई केही फरक लाग्छ। अब आप्पाको सेन्टिमेन्ट्सका कुराहरू जति देखिया छ अहिले ट्रेलरमा, त्योभन्दा बढी चाहिँ रमाइलो कुरा छ भन्ने कुरा आयो, होइन अनुभव? अल the best, खुसी लाग्यो। अब तपाईँहरूको जिज्ञासा छ भने उहाँहरूले भेटाउनुहुन्छ। जिज्ञासा छ?
छ
प्लिज कसलाई दिउँ?
तुलसी दाईलाई दिनु।
ल अनुप भाइ,
यो ट्रेलर हेरिरहँदाखेरि र तपाईँलाई त्यहाँ देखिरहँदाखेरि यो सुधारिएको, समय सापेक्ष रूपमा सुधारिएको तपाईँको स्ट्रक्चरको फिल्म देखिरहेको छु क्या मैले। त्यो कलेज, त्यो इमोसन होइन, त्यो डायलग, के भन्नुहुन्छ यस विषयमा?
ए या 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 डेफिनेटली भाइले त्यो ट्र्याकमा, त्यो इमोसनको ट्र्याकमा धेरै राम्रो काम गर्नुभएको छ। अनमोल भाइले धेरै राम्रो काम गर्नुभएको छ। Yes, that track is there.
अलिक केही भनिदिनु न, एकदम सर्ट एन्सर आयो।
मैले फिल्मको बारेमा भन्दाखेरि यो स्टोरी त्यहाँ भइरहने घटना, यो सन्दकपू जाने एउटा बाटो छ, त्यो एउटा अत्यन्तै रमाइलो बाटो छ। तल माने भन्ज्याङदेखि सन्दकपू जाने एउटा बाटोमा एउटा त्यो बाटोको हरेक ड्राइभर एउटा स्टोरी हो। सन्दकपूको गाडी चलाउने हरेक ड्राइभर एउटा स्टोरी हो। लास्ट टाइम दया भाइले पनि भन्नुहुँदै थियो नि, एक रात हामी फर्किँदाखेरि साह्रै डराएको थियौँ, हामी एकदम नै डराएको थियौँ, किनभने साह्रै अप्ठ्यारो बाटो थियो। र त्यो अप्ठ्यारो बाटोमा खालि त्यो ल्यान्ड रोभर मात्रै चल्छ, अरू जिपहरू चल्दैन, अरू गाडीहरू चल्दैन। र त्यो ल्यान्ड रोभर चलाउने हरेक ड्राइभर उनीहरूसँग भेटेर घन्टौँ गफ गर्न सकिन्छ र उनीहरूलाई सुन्यो भने उनीहरू एभ्री वान एक एकवटा आफ्नो आफैमा स्टोरी हो र त्यसको पडाउहरू कहाँ कहाँ बिसाउँछ नि उनीहरू, त्यो बिसाउने ठाउँको पात्रहरू पनि सबै आफ्नो आफ्नो किसिमको कहानीहरू हुन् क्या त। र त्यो विषयमा त्यो त्यति भरिको कहानी हो यो, त्यो भरिमा घटेको कहानी हो। अब यसलाई त्यहाँको शेर्पिनी दिदीहरूले कसरी कस्तो पाराको फिल गर्छ, उनीहरूले उनीहरूको त्यो व्यवहारहरू कस्तो हुन्छ, त्यो सबै त्यो डिटेलमा काम गरिएको छ त्यसमा। र धेरै स्टडी पनि गऱ्यौँ भाइ हाम्रो अनमोल भाइले। र यो त्यो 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 ट्र्याकमा छ यो। र इमोसनल त्यो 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 त्यहाँको कमेडी, विशेष त त्यहाँको ड्राइभरहरू साह्रो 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 गफाडी हुन्छ, एकदम नै गफ गर्दै पुर्याउँछ, गफ गर्दै ल्याउँछ। त्यति गफ गरेन भने मान्छे त्यत्तिकै सातो जान्छ त्यो बाटोमा नि। र त्यो गफहरू साँच्चै राम्रो छ, साँच्चै नै अब त्यो हमजाएकाको गफहरू हुन्थ्यो नि पहिला, सुनिन्थ्यो नि जोकहरू, त्यो टाइपको जोक हुन्थ्यो नि। त्यो ड्राइभरको कहानी हो। एन्ड दया भाइ has done very good.
thank you. अरू जिज्ञासा कसलाई दिउँ? ल सिद्धान्त भाइ।
Thank you सब दाई।
For the first time अब तपाईँहरूले फिल्ममा काम गर्नु भएको छ, अनि आफ्नो मुभीको ट्रेलर हेर्नुभयो, अनि प्रेस सोमा तपाईँहरूलाई कस्तो फिल भयो? र अनि यो कथा चाहिँ तपाईँको पात्र चाहिँ आफ्नै जीवनसँग पनि मिल्दोजुल्दो छ अरे भन्ने सुनेको छ, कि कस्तो हो अलिक बताइदिनुहोस्।
अघि पनि भनिहालेँ मैले, लाइक फर्स्ट ट्रेलर हेर्दै रुनु मन पऱ्यो मलाई त भनेर है। एन्ड यस, मेरो रियल लाइफसँग एकदमै मिल्छ यो स्टोरी। अर्को के थियो तपाईँको सर? यति हो?
उहाँलाई
Same question.
कस्तो लाग्यो तपाईँलाई आफ्नो ट्रेलर, फर्स्ट फिल्मको ट्रेलर चाहिँ बिग स्क्रिनमा हेर्नुभयो अनि तपाईँको जुन रोल छ फिल्ममा त्यो चाहिँ तपाईँसँग कतिको मेल खान्छ?
ट्रेलर हेर्दा इमोसनल भएँ है, अन्त एक्साइटमेन्ट पनि थियो होइन। अन्त मलाई चाहिँ एकदमै मन पर्यो। एन्ड रोलको कुरा गर्दा एउटा काव्या भन्ने एउटा केटीको रोल छ है, एउटा स्कुल स्टुडेन्टको रोल छ। अन्त that girl is like म जस्तै छ त्यो क्यारेक्टर हुन्छ नि, मै हो त्यो क्यारेक्टर, मलाई त्यो फिल हुन्छ। अन्त किनभने she is very close with her mom होइन, म पनि एकदम आमासँग एकदमै क्लोज छु। सो त्यो स्क्रिप्टमा जब मैले पढ्दै थिएँ काव्यालाई, जब मैले I was going through like that script होइन, त्यो काव्यको बारेमा जब पढ्दै थिएँ मैले आफूलाई रिफ्लेक्ट गर्नु सक्यो। सो त्यही कारण।
म वान टेक आर्टिस्ट हो इनफ्याक्ट, किनभने त्यो जति पनि स्क्रिप्टहरू छ आफैले लेखेको हुन्थ्यो र राम्रोसित गर्नु पाएँ, सजिलो पनि हुन्थ्यो। र यसको फर्स्ट सट नै त्यो भएर it was quite difficult. लामो लङ ट्रलीमा थियो, ट्रलीमा गर्दाखेरि त्यो त्यति लामो सर्टमा मेरो डायलग्सहरू थियो, कोही कोही बेला अलिक लाउड हुन्थ्यो, कोही बेला ज्यादै सफ्ट हुन्थ्यो। र अनमोल भाइले गरेर चाहिँ देखाउँदैन, तर what you want अलिक यस्तो पाराले गरिदिनुहोस् न दाइ भन्दै भन्दै योभन्दा अगाडि तेरो टेक खाएको थिएन मैले।
त्यसपछि द्याहाङ राई दाजुलाई चाहिँ म्याक्सिमम् देख्न पाइयो ट्रेलरमा, खास यसको राज के हो एक्ज्याक्टली?
किनभने दया दाई हिरो हो अनि क्यारेक्टर उहाँ नै आप्पा हो अनि फिल्म पनि आप्पा भएकोले गर्दाखेरि उहाँ नै हाम्रो मेजर पात्र हुनुहुन्छ। कथा उहाँमाथि आधारित छ। अनि यो फ्र्याङ्कली भन्दाखेरि कस्तो हुन्छ भने रोमान्सलाई हामीले खालि इरोटिक रोमान्स अथवा केटाकेटीको रोमान्सलाई मात्रै हामीले धेरैचोटि हामीले डिस्कभर गर्छौँ, सर्च गर्छौँ, खोज्छौँ होइन। तर हाम्रो फिल्ममा चाहिँ के गरेको छौँ भने हामीले एरोटिक लभ बिट्विन देम सँगसँगै हामीले स्वर्गीय लभ जुन चाहिँ बाउ अनि छोरा फ्यामिलीमा हुने लभ हुन्छ त्यो लभलाई पनि एक्सप्लोर गर्न खोजेको। अनि एउटा बुवा छोराको रोमान्सलाई पनि कोट्याएर के निस्किँदो रहेछ त। अब जस्तो बुवाहरूसँग एकदम अप्ठ्यारो हो नि त होइन, आप्पाहरूसँग तँलाई म लाग्छु भन्छ बाउहरूले, सायद पछि बुझ्दाखेरि चाहिँ त्यो नै माया रहेछ होइन। अनि आमाको थ्रुबाट बोल्नुपर्ने, आमा अलिकति पैसा माग्दिनँ भन्ने टाइपको गर्नुपर्ने, बाउसँग नसक्ने, त्यो सम्बन्धहरूमा आधारित फिल्म हो। र त्यो फेरि त्यो भन्दैमा चाहिँ एकदम त्यो हरेक घर घरको प्रकारले होइन, तर एउटा काल्पनिक come I'll take you to my world भन्ने प्रकारले त्यो ठाउँको सुन्दरतामा देब्रे खुट्टा तपाईँको नेपाल, दाहिने खुट्टा इन्डियाको बिचबाट बनाइएको कथाले गर्दाखेरि चाहिँ दया दाई चाहिँ तपाईँले म्याक्सिमम् देख्नुहुन्छ। अनि तपाईँले याद गर्नुभयो भएन, ल्यान्ड रोभर पनि थियो नि त्यहाँ, त्यो पनि भिन्टेज हो, वर्ल्ड वार टूको टाइमको, त्यो पनि एउटा पात्र हो हाम्रो फिल्मको। अनि या that's why.